नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। स्वास्थ्य कार्यालय तनहुँद्वारा शुक्रवार दमौलीमा स्वास्थ्य सम्बन्धी जोखिम सञ्चार अभिमुखीकरण तथा जनचेतना वृद्धिका लागि मिडिया परिचालन कार्यक्रम सम्पन्न। व्यास ५ मा रहेको रङ्गशाला अलपत्र सम्बन्धित निकायको व्यवस्थाका कारण आएको बजेट फ्रिज, रङ्गशाला भैँसी चराउने चौरमा परिणत हुँदै। व्यास युवा क्लबद्वारा वि.पि. वन बाटिका खेल मैदानको सरसफाई, तेस्रो व्यास युवा क्लब 9 ए साइड फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा। र प्राज्ञिक विद्यार्थी परिषद नेपालद्वारा जोमसोम स्थित जनहित माविमा शैक्षिक सामग्री वितरण। अब समाचार विस्तारमा। स्वास्थ्य कार्यालय तनहुँद्वारा शुक्रवार दमौलीमा स्वास्थ्य सम्बन्धी जोखिम सञ्चार अभिमुखीकरण तथा जनचेतना वृद्धिका लागि मिडिया परिचालन कार्यक्रम सम्पन्न भएको छ। त्यस अवसरमा स्वास्थ्य कार्यालय तनहुँका सूचना अधिकारी सुदीप कँडेलले अहिले कार्यालयले यस आर्थिक वर्षमा गर्ने नीति तथा कार्यक्रमको बारेमा प्रश्न पारेका थिए। तनहुँ जिल्लामा 468 जना महिला स्वयंसेविकाले सेवा दिइरहेको सो अवसरमा बताइएको छ। आर्थिक वर्ष 2078-79 मा खोपको मात्रामा वृद्धि भएको, 25% जनसङ्ख्यामा परिवार नियोजनको उपचार भइरहेको, जसमा 86% रोगको सफल उपचार भएको बताइएको छ। जिल्लामा 776 जनाको मलेरिया रोगको नमुना सङ्कलन गरिनुका साथै जिल्लामा 2838 आमाहरूको एचआइभी परीक्षण गरिएको जनाइएको छ। यसैगरी तनहुँ जिल्लामा 21 जना एचआइभी पोजिटिभ भएकाहरूको दमौली अस्पतालमा उपचार भइरहेको बताइएको छ। तनहुँ जिल्लाको 3,21,025 जनसङ्ख्यामा जिल्लाको स्वास्थ्य कार्यालयको पहुँच रहेको बताइएको छ। तनहुँ जिल्लामा 35वटा एम्बुलेन्सहरूले सेवा प्रदान गरिरहेको त्यस अवसरमा बताइएको थियो। यसैबीच जिल्ला स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्कर बाबु अधिकारीले गण्डकी प्रदेशमा हालसम्ममा तनहुँको जीपी कोइराला अस्पतालमा सबैभन्दा बढी 78 जना, त्यसैगरी बन्दीपुर अस्पतालमा 7 जना र दमौली अस्पतालमा 3 जना गरी 88 जना डेङ्गु रोगीको उपचार भइरहेको बताइएको छ। त्यसैगरी कास्कीमा 53, गोर्खामा 28, बागलुङमा 26 र पर्वतमा 13 गरी कुल 208 जना डेङ्गुका बिरामी भेटिएको बताइएको छ। तनहुँ जिल्लामा पनि यस रोगको सङ्क्रमण बढेकाले सबै सजग रहन आग्रह गरिएको छ।
सर, यो अब आजको मेन उद्देश्य हामीले जब केस देखिन थालिसकेपछि माथिबाट हामीलाई परिपत्र भयो, सतर्कता अप्नाउनुपर्छ है, नेपालमा धेरै भयावह भइरह्यो, केसको चाहिँ बढी भएको छ, त्यस कारणले अब हामी त सतर्कता अप्नाउनुपर्छ भन्ने कुरा भइसकेपछि अब हामीले के गरौँ त भन्दाखेरि अब सबै गाउँपालिका, नगरपालिका, स्वास्थ्य शाखाहरूलाई हामीले परिपत्र गऱ्यौँ, ल है विगतको वर्ष चाहिँ हामी सतर्कता अप्नाउनुपर्छ, अब यसलाई बढ्न दिनुहुने, डेङ्गु देखिन थालिसक्यो भन्ने कुराहरू जम्मा जानकारी गरायौँ। गरिसकेपछि अब के गर्ने त भन्दा अझ राम्रो मिडिया जनचेतना अभिवृद्धिको राम्रो माध्यम भनेको पत्रकारज्यूहरू हो। त्यस कारण पत्रकारज्यूहरूलाई यसको बारेमा पूर्ण रूपमा जानकारी गराएर यसलाई कसरी हामीले चाहिँ जनचेतना अभिवृद्धि गर्न सकिन्छ, गाउँघरमा गर्न सकिन्छ, त्यसो चाहिँ चेतना गराउनको लागि त्यो जानकारी गराइसकेपछि पक्कै पनि प्रतिफल राम्रो हुनेछ भन्नेले हामीले आज जम्मै पत्रकारज्यूहरूलाई बोलाएर, तनहुँ पत्रकारज्यूहरूलाई बोलाएर हामीले यो अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। र यसलाई अब यहाँलाई जानकारी छ, यो कार्यक्रम गरिसकेपछि अब यहाँ कसरी सञ्चार यसलाई चाहिँ सुदृढीकरण अझ चाहिँ यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने कुराहरू यहाँ राखिहाल्नुहुन्छ। र यसको उद्देश्य भनेको पनि त्यही हो, अब यसलाई हामी बढ्न दिनु नहुने, अब हाम्रो चाहिँ अब प्रत्येक कार्यालयमा, कल कारखानाहरूमा यसलाई चाहिँ नियन्त्रण गर्ने खोज र यसलाई चाहिँ नियन्त्रण गर्ने कुराहरूमा हामी लाग्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ गरेका छौँ। यसको आज त्यही मेन उद्देश्य पनि।
जिल्ला स्वास्थ्य कार्यालय दमौली तनहुँका डाक्टर राजु राणा मगरले स्वास्थ्यकर्मीले मात्र यो समस्याको समाधान गर्न नसक्ने भएकाले पानी जम्न नदिने, लामखुट्टे मार्ने लगायतका सुझाव दिए।
के छ भने अब यो चाहिँ सबै स्वास्थ्यकर्मीहरूबाट अब गर्ने कुरा पनि होइन, सबै स्वास्थ्यकर्मी गरेर सक्नुहुन्न, मतलब गर्नु चाहिँ हुन्छ, गर्न सक्नुहुन्न। अब जनताले आफ्नो तर्फबाट के गर्न सक्नुहुन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। एकदम सरल कुरा छ, जस्तै आफ्नो घर वरिपरिको चाहिँ खाल्डाखुल्डीहरू पुर्नु पर्यो, आफ्नो घर वरिपरि भएको गमला, पानीको ट्याङ्कीहरू, त्यसपछि फालिएका वस्तुहरू, यस्ताहरूमा चाहिँ लामखुट्टे चाहिँ लार्भाहरू, पिपाहरू तीबाट चाहिँ डेभलप हुने हो। त्यही भएर चाहिँ ती कुराहरूलाई चाहिँ हामीले अगाडि नै नष्ट गर्न सक्यौँ भने तीबाट पनि बच्न सकिन्छ। र अर्को भनेको चाहिँ यो लामखुट्टेले चाहिँ डे बाइटर्स हो, यो लामखुट्टे दिनकुमा टोक्ने हो। त्यही भएर चाहिँ हामीले चाहिँ हिँड्दाखेरि चाहिँ फुल बोला भएको लुगा लगाउने, त्यसपछि नेटको प्रयोग गर्ने, त्यसपछि पानीहरू जुन चाहिँ जमाएर राखेको हुन्छ, टकिएको सफा पानीमा लामखुट्टेले फुल पार्ने भएको हुनाले चाहिँ ती पानीहरूलाई चाहिँ छोपेर राख्ने काम गर्यो भने चाहिँ हामीले चाहिँ आफ्नो समुदायमा चाहिँ यो रोग फैलिनबाट चाहिँ बचाउन सक्छौँ।
कार्यक्रममा जनस्वास्थ्य निरीक्षक महोदत्त ढकाल, नेपाल पत्रकार महासङ्घ तनहुँका अध्यक्ष उज्जवल पौडेल लगायतकाले यसको नियन्त्रणमा सबै लागि पर्नुपर्ने बताएका थिए। व्यास युवा क्लबद्वारा बीपी वनबाटिकाको खेल मैदानको सरसफाइ गरिएको छ। तेस्रो व्यास युवा क्लब 9 ए साइड फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुग्दै गर्दा सरसफाइ गरिएको हो। व्यास नगरपालिका वडा नम्बर 4 मा रहेको व्यास युवा क्लब दमौलीले बीपी वनबाटिकाको खेल मैदानमा शुक्रबार सरसफाइ गरेको हो। असोज 3 गतेदेखि 10 गतेसम्म हुने तेस्रो व्यास युवा कप 9 ए साइड फुटबल प्रतियोगिताको पूर्व सन्ध्यामा क्लबले सो सरसफाइ आयोजना गरेको क्लबका अध्यक्ष मिनबहादुर गुरुङले बताए। खेल मैदानमा रहेका प्लास्टिकका बोतल तथा झाडीहरू सरसफाइ गरिनुका साथै प्याराफिट बनाउने कार्य धमाधम भइरहेको अध्यक्ष गुरुङले बताए।
हाम्रो अब भिओसी कपको लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। भिओसी कप थर्ड भिओसी कपको लागि आज यो फोहोरको डुङ्गुर, यो खानेपानी बोतल अनि लगायत सम्पूर्ण यो फोहोरजन्य पदार्थहरू, प्लास्टिकजन्य पदार्थहरूलाई हामीले चाहिँ सरसफाइ गर्ने कार्यक्रम रहेको छ। साथसाथै हामीले स्टेजको अहिले हाम्रो लगभग लगभग तयारी हुन गइरहेको छ। यसै गरी तनहुँ जिल्लामा लगभग लगभग पहिलोपटक हामीले दर्शकहरूको सुविधाको लागि सुविधालाई ध्यानमा राखेर अहिले हामीले प्याराफिट पनि निर्माण गर्न गइरहेका छौँ। प्याराफिट पनि अहिले निर्माण कार्य सुरु हुँदैछ।
प्रतियोगिताका विजेताले 1,11,111 र उपविजेताले 55,555 नगद मेडल र प्रमाणपत्र साथै ट्रफी प्रदान गरिने बताइएको छ। जिल्लाको शुक्लागण्डकी नगरपालिकाले सार्वजनिक जग्गा, सडक क्षेत्राधिकारभित्रका भवन तथा संरचना हटाउन 35 दिने सूचना जारी गरेको छ। शुक्रबार सूचना जारी गर्दै नगरपालिकाले सो कुरा बताएको हो। नगरपालिकाभित्रका सार्वजनिक जग्गा प्रयोग गरी सञ्चालनमा आएका व्यवसाय, सडकको क्षेत्राधिकारभित्रका व्यवसाय, घुम्ती, सवारी साधन, ठेलागाडा लगायतलाई हटाउन सूचना जारी गरिएको बताइएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीलावल्लभ नेउपानेद्वारा जारी गरिएको सूचनामा सो कुरा उल्लेख गरिएको हो। ग्रामीण क्षेत्रका विद्यालयमा विद्यार्थीको अभाव हुन थालेपछि शिक्षक धेरै भएकोले तनहुँको एक पालिकाले शिक्षकलाई सम्मानजनक विदाई गरेको छ। यस्तो विदाई गर्नेमा व्यास नगरपालिका रहेको छ। सुविधाको खोजीमा गाउँका बासिन्दा सहरतिर बसाई सरेर गाउँ रितिन थालेपछि सामुदायिक विद्यालयहरू शिक्षकको दरबन्दी बढी हुन पुगेकोले सम्मान गर्दै विदाई गर्न थालिएको हो। दरबन्दी मिलानको लागि सम्मान कार्यक्रमले प्रभावकारी हुने ठानी आन्तरिक स्रोतबाट सो रकमले सम्मान गरिएको नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले जानकारी दिए। कतिपय स्थानमा निरन्तर विद्यार्थी घटेकाले विद्यालय नै बन्द गर्नुपर्ने अवस्था आएको नगरपालिकाले जनाएको छ। नगरपालिकाका अनुसार गाउँका विद्यालयमा विद्यार्थीको अभाव भएकाले विद्यार्थी र शिक्षकको अनुपातमा शिक्षकहरू धेरै हुन पुगेको बताइएको छ। विद्यार्थी अभाव हुँदै जाँदा प्राथमिक तहमा 53 जना दरबन्दी बढी भएकोले विदाई गरिएको हो। दरबन्दी धेरै भएका शिक्षकलाई तलब खुवाएर राख्दा राज्यकोषको धेरै रकम खर्च हुने भएकाले पनि जोगाउनका लागि ती शिक्षकहरूलाई 2 महिना बराबरको प्रोत्साहन रकम प्रदान गरी सम्मानजनक विदाई गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिराले बताए। शिक्षा नियमावली अनुसार पहाडी जिल्लामा एक शिक्षक बराबर 45 विद्यार्थी अनुपात हुनुपर्ने प्रावधान रहेको छ। त्यस्तै हिमाली जिल्लामा एक शिक्षक बराबर 30 विद्यार्थी र काठमाडौँ उपत्यका लगायत तराईका जिल्लामा एक शिक्षक बराबर 55 विद्यार्थी अनुपात हुनुपर्ने प्रावधान रहेको शिक्षा विकास तथा समन्वय इकाइ तनहुँले जनाएको छ। नियमावली अनुसार शिक्षक धेरै भएकोले दरबन्दी मिलान गर्नुपर्ने भएकोले पालिकाभित्रका सेवानिवृत्त भएका स्थायी शिक्षक सामुदायिक विद्यालयका 22 जना शिक्षकहरूलाई सम्मान गरिएको हो। व्यास नगरपालिका, भानु नगरपालिका, देवघाट गाउँपालिका, बन्दीपुर गाउँपालिका, रिसिङ गाउँपालिका, घिरिङ गाउँपालिका र हिमाद नगरपालिका गरी 7वटा स्थानीय तहका कार्यपालिकाले शिक्षक विद्यार्थीको अनुपातको आधारमा दरबन्दी मिलान गर्ने निर्णय गरी कार्यान्वयनको चरणमा गएको शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ। इकाइका अनुसार व्यास नगरपालिकामा 53, भानुमा 42, आबुखरेनमा 29 र म्याग्दे गाउँपालिकामा 34, त्यसैगरी शुक्ला गण्डकीमा 40 र घिरिङमा 1 गरी 179 शिक्षक बढी भएकोले दरबन्दी मिलान कार्यलाई स्थानीय तहले प्राथमिकता दिई काम गरिरहेका छन्।
प्राज्ञिक विद्यार्थी परिषद नेपालले मुस्ताङको जोमसोम स्थित जनहित माविमा शैक्षिक सामग्री वितरण गरेको छ। विद्यालयको प्राङ्गणमा एक समारोहको आयोजना गरी परिषदको सेवा कार्य अन्तर्गत त्यस क्षेत्रको विद्यालय जनहित माविमा अध्ययनरत 60 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको हो। कार्यक्रममा विद्यार्थी परिषदका राष्ट्रिय सहसङ्गठन सचिव रमेश कणेलले विगत 27 वर्षदेखि निरन्तर सेवा कार्यहरू गर्दै आइरहेको र यसलाई निरन्तरता दिने क्रममा परिषदले 11वटा हिमाली जिल्लाका विद्यार्थीलाई भारतीय जनता र भारतीय सरकारबाट प्राप्त भएको शैक्षिक सामग्री उपलब्ध गराएको बताइएको छ। सो कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका जयेन्द्र थकाली, परिषदका मुस्ताङ जिल्ला अध्यक्ष लक्ष्मण ढकाल, जोमसोम नगर रोशनी लगायतका व्यक्तिहरूको विशेष उपस्थितिमा सामग्री वितरण गरिएको थियो। 2052 सालमा स्थापना भई देशका 77वटै जिल्लाका शिक्षण संस्था, माध्यमिक तह, कक्षा 11 र 12 क्याम्पस तथा विश्वविद्यालयहरूमा कार्य गरिरहेको परिषदले विद्यार्थी, शिक्षक, शिक्षाविदहरूलाई सङ्गठित गर्दै व्यक्ति असल व्यक्ति निर्माणका माध्यमबाट राष्ट्रलाई परम वैभवको स्थितिमा पुर्याउने लक्ष्य राखेको बताइएको छ। रोटरी क्लब अफ दमौलीले बालबालिकालाई न्यानो कपडा र शैक्षिक सामग्री प्रदान गरेको छ। व्यास 1 खकोलीमा रहेको बुद्ध दाहाल बैरा प्राथमिक विद्यालयका फरक क्षमताका बालबालिकालाई सहयोग गरिएको क्लबका अध्यक्ष विशाल श्रेष्ठले जानकारी दिए। सो अवसरमा क्लबले विद्यार्थीलाई जाडोमा लगाउने निलो स्वेटर, शैक्षिक र खेलकुद सामग्री सहयोग गरेको क्लबका सचिव किरण श्रेष्ठले बताए। कार्यक्रमको प्रमुख अतिथि व्यास 1 वडा अध्यक्ष रमेश चन्द्र हड्खली रहेका थिए। सो अवसरमा प्रमुख अतिथि हड्खलीले फरक क्षमताका विद्यार्थीलाई अध्ययन गर्न विद्यालयलाई सङ्घीय सरकार र स्थानीय सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड दिएका थिए। यस्तै सो अवसरमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मणिजङ बस्नेतले धर्म भनेको नै बालबालिकाको सेवा भएको बताएका थिए। त्यस्तै विद्यालयका प्रधानाध्यापक भैरव पन्थले क्लबले परोपकारी कार्य गरेकोमा धन्यवाद प्रदान गरेका थिए। व्यास नगरपालिका वार्ड नम्बर 5 मा निर्माण गरिएको चेन्टुटार रङ्गशाला सम्बन्धित निकायको व्यवस्थाका कारण यति बेला अल्पत्र परेको छ। सम्बन्धित निकायको व्यवस्था साथै सङ्घीय सरकारबाट आएको 10 लाख रुपियाँ फ्रिज भएर गएको बताइएको छ। रङ्गशालाको प्याराफिट बनाउन भनी ल्याइएको सिमेन्ट बिग्रिएर ढुङ्गा बन्दा पनि कोही कसैको ध्यान पुग्न सकेको छैन। यस सम्बन्धी तनहुँ टेलिभिजनले तयार पारेको एक रिपोर्ट।
रङ्गशाला बनाउनका लागि सुरुबाटै सक्रिय स्थानीय बासिन्दा गोपाल छेत्री सम्बन्धित निकायको व्यवस्थाका कारण रङ्गशाला तथा प्याराफिट बनाउने काम लथालिङ्ग र भत्ताभुङ्ग भएको बताउँछन्।
म स्थानीय चाहिँ हो, तर चाहिँ अलि पदमा नभए पनि हिजो रङ्गशाला बनाउनमा सक्रिय भूमिका निर्वाह गरेको मैले हो।
हजुर।
यहाँ जग्गा खरिद गर्नेदेखि यसलाई म्यानेज गर्नेदेखि लिएर चाहिँ मेरो सुरुवातदेखि चाहिँ मैले आफू पदमा नरहेर पनि गरेको अवस्था हो यो चाहिँ। र यो अवस्था चाहिँ के हो भन्नुहुन्छ भने सर, यो चाहिँ सङ्घीय सरकारबाट परेको अरे 10 लाख रुपियाँ र अनि चाहिँ यो काम गर्न ढिलो भयो भनेर यत्तिकै बिच छोडिदिएर यत्तिकै स्पिड भएर चाहिँ यो छोडिदियो ठेकेदारले, ढिलो गरेर यिनीहरूले काम यो अवस्था रह्यो। यसलाई यो सम्हाल्ने पनि स्थितिमा थियो, राम्रो सम्हाल्ने काम पनि गरिदिएनन्। अनि यहाँका विगतमा यो समितिले पनि अब विगतमा आएर यो चाहिँ खनजोत राम्रोसँग नगरेर खेल्नमा योग्य भएको मैदानलाई समेत बिगारिदिए। हेर्नुहोस् यहाँको परिस्थिति यस्तो रह्यो र मैले यसलाई पटक पटक बारम्बार हामी भनिराखेका पनि छौँ। अब यो चाहिँ यो समितिले पनि यो व्यवस्था गरेको चाहिँ अवस्था चाहिँ सत्य। अब यो चाहिँ अब यो सरकारको त्यो पोलिसी यस्तो हो अथवा ठेकेदारले लापरवाही गरेको अथवा समितिले समयमा काम गर्न नसकेको हो, त्यो थाहा त मलाई थाहा छैन। तर हामीले फिल्डमा हेर्दा यिनीहरूले समयमा काम गर्न नसकेको देखियो र त्यो उसबाट आएको इन्जिनियरले त्यति मात्रै इस्टिमेट गरेर गइदियो, अब यहाँ तपाईँले पैसा पाउनुहुन्न भनेर अनि ठेकेदारले पनि अब सिमेन्ट यतिको पोको पारेर छोड्यो र ऊ काम गरेर पनि आएको छैन, उसले यसको पैसा पनि पाएन अरे। अनि त्यसको कारणले गर्दा अब उसले सिमेन्ट पनि यस्तो ड्यामेज बनाएर छोडिसक्यो, काम यहाँ त पैसा नपाउने भयो भनेपछि अनि यहाँ जति काम गरे त्यति मात्रै पैसा पाउनुहुन्छ भनिदियो। त्यो चाहिँ त्यो इन्जिनियरलाई मैले भेटेको थिएँ, अहिले कामै समयमा गरेनन्, त्यस कारण चाहिँ हामीले चाहिँ पैसा दिन सक्दैनौँ भन्ने कुरा चाहिँ यसको इन्जिनियरले कुरा गरेको। अब हामी चाहिँ के चाहन्छौँ भने कमसेकम यो मैदानलाई अब नगरपालिकाले अलिकति चासो गरेर हुन्छ, कसले हुन्छ, र खेल्न योग्य मैदान बनोस् भन्न चाहन्छौँ हामी चाहिँ तुरुन्तै। के अब आउँछ दसैँ, विभिन्न पर्वहरू छन् नि, यसमा चाहिँ यो ढुङ्गादेखि लिएर यो समूह हुनुदेखि लिएर यो खालको अलिक समथर भएर खेल्न यहाँ मिलोस् क्या। यहाँको बच्चाहरू खेल्न सक्छ, माथिको तिरमा गएर खेल्ने अवस्था छ, भइरहेको मैदान यहाँ बिग्रिएको अवस्था छ। अब यसलाई कसरी हुन्छ छिटोभन्दा छिटो सुधार्ने अवस्थामा चाहिँ गएर खेल्न योग्य यो मैदान बनोस् भन्ने हामी यहाँ चाहन्छौँ।
अर्का स्थानीय बलबहादुर छेत्री आफ्नो घर आँगनमा रङ्गशाला बनेर राम्रो होला भनेको समितिको गैर जिम्मेवारीका कारण रङ्गशाला भैँसी चराउने चौरमा परिणत हुन पुगेको बताए।
यस रङ्गशालाको त धेरै नै यहाँ बजेटहरू आयो, बजेट पऱ्यो, रातो बुकमा पनि परेको छ। अब यहाँका समितिहरूको कमजोरी हो। समिति नै एउटा समिति आउँछ, अर्को निर्माण समिति बनाएको छ, अर्को समिति बनाएको छ, यहाँ आएर गर्ने कुरो केही छैन। तर यो सम्पूर्ण गरेर मात्रै तारबेर गर्ने ठाउँमा अहिले लहरो माविले जाली बगाएर लैसक्यो। अब त्यसको हेरविचार गर्ने कोही समिति पनि छैन। अहिले पहिला हामीले यहाँ एकचोटि खेलाएको नि हो, राष्ट्रिय खेला खेलाएको, अहिले ला ढुङ्गा बालुवा त्यस्ता खनेर डोजरले बिजुली बनाइदिएको छ। अहिले त्यही पनि बजेट आएको थियो अरे, यहाँ रोकिदियो अरे माथिबाट भन्ने कुरो भयो, सीमा डल्लो परेको छ।
13 रोपनी क्षेत्रफलमा फैलिएको उक्त रङ्गशालाका लागि गत वर्ष पनि सङ्घीय सरकारबाट 10 लाख परेको भए पनि कुनै पनि काम हुन नसकी बजेट फ्रिज भएको थियो। उक्त रङ्गशाला निर्माणका लागि ठेकेदार तिलक थापा रहेका र इन्जिनियरले उनलाई अन्तिम समयमा ठेक्का दिएको र समयमा काम गर्न नसकी रकम फ्रिज हुन पुगेको रङ्गशाला निर्माण समितिका अध्यक्ष राजेन्द्र केशरी नेउपाने बताउँछन्। 28 मिटर दर्शक बस्ने प्याराफिट बनाउने काम पनि अहिले त्यसै अलपत्र अवस्थामा पुगेको छ। व्यास 5 मा रहेको यो चिन्टुटार रङ्गशालामा चाहिँ बन्दै गरेको यो दर्शक बस्ने प्याराफिट यो लथालिङ्ग र भत्ताभुङ्ग भएको छ। प्रदेश सरकारबाट 10 लाख रुपियाँ बजेट विनियोजन गरे पनि सम्बन्धित निकायले अर्थात् ठेकदार अथवा यहाँको यो निर्माण समितिको चरम लापरवाहीका कारण अलिकति पनि काम हुन सकेको छैन। र यो यहाँ हामीले यो सिमेन्टहरू डल्ला परेको पनि हामीले पाएका छौँ। यसरी यो रङ्गशाला लथालिङ्ग र भत्ताभुङ्ग हुन पुगेको छ। शङ्करराज नागर्की, तनहुँ टेलिभिजन, व्यास 5, चिन्टुटार।
यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। स्वास्थ्य कार्यालय तनहुँद्वारा शुक्रवार दमौलीमा स्वास्थ्य सम्बन्धी जोखिम सञ्चार अभिमुखीकरण तथा जनचेतना वृद्धिका लागि मिडिया परिचालन कार्यक्रम सम्पन्न। व्यास 5 मा रहेको रङ्गशाला अलपत्र सम्बन्धित निकायको व्यवस्थाका कारण आएको बजेट फ्रिज, रङ्गशाला भैँसी चराउने चौरमा परिणत हुँदै। व्यास युवा क्लबद्वारा वि.पि. वन बाटिका खेल मैदानको सरसफाई, तेस्रो व्यास युवा क्लब 9 ए साइड फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा। र प्राज्ञिक विद्यार्थी परिषद नेपालद्वारा जोमसोम स्थित जनहित माविमा शैक्षिक सामग्री वितरण। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।